7 January 2023 James श्रेष्ठको च्यानलमा एउटा kind of vlog video upload हुन्छ एन्ड then he disappears. कुनै अनाउन्समेन्ट बिना नै जेम्स पुरै इन्टरनेटबाट नै गायब हुन्छन्। No uploads, no announcements, nothing, just silence. But then suddenly केही दिन पहिला जेम्स फेरि युट्युबमा रिटर्न गर्छन् and he uploads this video, finally remembered my YT password.
I need a new hairstyle. So maybe mohawk हुन्छ। Rosie, if you have like storage space like this, why do you need a shoe display rack like that? If anyone's planning on buying this, don't buy this, okay? Don't listen to your wife.
So यत्रो टाइमसम्म जेम्स कहाँ र किन गायब थिए एन्ड नेपाली युट्युब कम्युनिटीमा उनको पास्ट इम्प्याक्ट कस्तो थियो? Let's talk about the return of James Shrestha. James started his YouTube career almost exactly 10 years from now. सुरु सुरुमा उनले ससानो स्क्रिप्ट र कमेडी भिडियोहरू अपलोड गर्ने गर्थे। त्यति मात्र होइन, उनका review videos, fitness vlogs, reaction video जस्ता एक्सपेरिमेन्टल भिडियोहरूले बिस्तारै मान्छेको अटेन्सन क्याच गर्न थाल्यो। भ्युअर्सहरूलाई जेम्सको नन्चालन, क्वर्की र फन्नी पर्सनालिटी यति मन पर्न थाल्यो that they started watching his videos not for his content but for his personality. त्यही कारण त जेम्सले चाहे भ्लग भिडियोज हालुन् वा रियाक्सन कन्टेन्ट हालुन् वा अरू कुनै, उनका भ्युअर्सहरू जेम्सको भिडियोको लागि उत्तिकै एक्साइटेड रहने गर्छन्। वेल, लगभग 6-8 वर्ष जति पहिला नेपाली युट्युबलाई हेर्ने हो भने जेम्स श्रेष्ठको नाम one of the well known युट्युबरको लिस्टमा पर्थ्यो। जेम्स मोस्टली भ्लगिङ भिडियोज र रियाक्सन रोस्ट भिडियोबाट पपुलर भए। Vlog videos of James were fun to watch. जेम्सले जब आफ्नो गर्लफ्रेन्डलाई भ्लगमा देखाउन थाले, his views increase more and more. James र रोजिनाको जोडी मान्छेहरूले मन पराइरहेका थिए।
We're always out because this beautiful lady right here, my beautiful lady. मक्क पर्छस्, ओइ, मक्क पर्छस्।
Not only vlogs but जेम्सको reaction roast कन्टेन्टले पनि राम्रो भ्युज ल्याइरहेको थियो। भिडियोमा युज हुने ह्युमर, जेम्सको क्वर्की र सटल जोक्सले उसको रियाक्सन भिडियोजलाई झनै फन्नी बनाउँथ्यो।
Hey guys, namaste and welcome back to my channel. आज हामी रियाक्ट गर्न जानेछौँ 101 silly mistakes of ए मेरो हजुर 3 3 3 आइसक्यो। मैले 1 पनि हेरेँ होइन, 3 आइसक्यो यार।
यहाँ अनमोलको म्यानेजरले यसलाई चट्कन हान्छ।
यो दाइ चाहिँ दामी एक्टर लाग्छ यार मलाई नेपालको। यो चड्कन कुनै त्यो नर्मल चड्कन होइन क्या, त्यो यस्तो थापेर होइन पाउने चड्कन होइन क्या, यो भनेको लक्की मान्छेहरूले मात्रै पाउँछ क्या। मैले स्कुलमा धेरै पाएको छु।
सबै कुरा राम्रो चलिरहेको थियो, च्यानल्समा भ्युज र सब्सक्राइबर्स पनि बढिरहेका थिए। तर अचानक एक दिन जेम्सले एउटा भिडियो हाल्छन् जसले उनको सबै भ्युअर्सहरूलाई सक गराउँछ, I quit YouTube.
मेरो फलोवर्स, भ्युवर्स, हेटर्स सबैजनालाई मेरो मनबाट thank you भन्न चाहन्छु मेरो यो युट्युब जर्नीमा अहिलेसम्म साथ दिनुभएकोमा। 2017मा मैले मेरो युट्युब सुरु गरेको थिएँ। मेरो एउटै मात्र सपना थियो, फुल टाइम युट्युब गर्ने सपना।
भिडियोमा जेम्सले आफ्नो युट्युब एक्सपिरियन्स सेयर गर्छन् and then he also reveals कि नयाँ नयाँ अपर्च्युनिटी र कामको कारण he is not able to upload videos regularly. So James अबदेखि नयाँ अप्रोचबाट युट्युब जर्नी कन्टिन्यू गर्ने कुरा गर्दै थिए।
यो भिडियो रिलिज भएको एक हप्तापछि James Shrestha reaction live stream हुन्छ हप्तामा 4 चोटि, Nepal time 5 PM till 8 PM। कहिलेकाहीँ ढिलो पनि हुनसक्छ किनकि रमाइलो धेरै गरिन्छ। नोटिफिकेसन बेल थिचिराख्नुहोस्, तपाईँहरूले मिस गर्नुहुन्न। नयाँ भिडियो कहिले आउँछ दाइ भन्ने दिनहरू गयो। भिडियोको लागि
यसपछि पनि लाइभ स्ट्रिम र बेला बेलामा भिडियोहरू अपलोड भइ नै रहेका थिए, but he was inconsistent with each of his uploads. जहाँ 4 वर्ष पहिलासम्म उनले रेगुलरली भिडियोजहरू अपलोड गरि नै रहेका थिए भने लगभग 3 वर्ष यता उनको भिडियोजको क्वान्टिटी घट्दै गइरहेको थियो। सो मान्छेहरू अभियसली जेम्सले भिडियोज कम हाल्नुको रिजन सोधिरहेका थिए। 2022को लास्टतिर उनले आफ्नो बिहेसँग रिलेटेड 4वटा भिडियोज हाले एन्ड उनको लास्ट भिडियो पनि उनको बिहेको सेलिब्रेसनसँग रिलेटेड थियो, which was uploaded on January of 2023. यो भिडियोपछि कुनै अनाउन्समेन्ट बिना नै जेम्स पुरै इन्टरनेटबाट नै गायब भए। इभन फेसबुक र इन्स्टाग्राममा पनि कुनै नयाँ पोस्ट, नयाँ स्टोरी केही पनि थिएन। उनका फ्यान्सहरू जेम्स श्रेष्ठको कमब्याकको वेट गरिरहेका थिए, but he was nowhere to be seen. धेरैले जेम्सको त्यो नन्चालान्ट र फनी पर्सनालिटीलाई मिस गरिरहेका थिए।
ती फन्नी रियाक्सन भिडियोज, ती भ्लगहरूलाई वेट गरिरहेका थिए। सो जेम्स आफ्नो युट्युब च्यानलबाट लामो समयको लागि गायब भएपछि उनको भिडियोको कमेन्ट सेक्सन यस्ता कमेन्टहरूले भरिएको थियो। दाइले पासवर्ड बिर्सनु भए जस्तो छ, bro disappeared like he never existed before, दाइ त हराउनु भयो त, we need James दाइ ब्याक। यसरी अचानक गायब भएका जेम्सलाई उनका फ्यान्स र भ्युअर्सहरूले खोजी नै रहेका थिए। एन्ड नभन्दै 21 अगस्तमा जेम्सले आफ्नो फेसबुकमा यो पोस्ट हाल्दै क्याप्सनमा लेखे, "Thinking of coming back to YouTube." यो पोस्टबाट एक्साइटेड भएका जेम्सका भ्युअर्सहरूले पनि कमेन्ट सेक्सनमा जेम्सलाई फन्नी वेमा ट्रोल गर्न थाले। "Finally you remember your password, bro. I think his honeymoon is over now. We got James Dai returning on YouTube before GTA 6." Well, जे नै भने पनि यो अनाउन्समेन्टबाट धेरैजना मान्छेहरू खुसी थिए। एन्ड नभन्दै सेप्टेम्बर 22मा झन्डै झन्डै 3 वर्षको अन्तरालपछि जेम्सले फाइनल्ली नयाँ भिडियो अपलोड गरे। यही भिडियोमा उनले आफ्नो बिजनेसको बारेमा कुरा गरे एन्ड आफू यत्रो समयसम्म युट्युबबाट गायब रहनुको पछाडिको कारणहरू पनि यही भिडियोमा उनले खुलाए।
I was busy. BINS, sahi, busy.
That's all you were busy with?
I was busy with my wife. Not in that sense, but like, yeah, busy.
What?
Huh?
What sense?
No, just busy.
Well, James Shrestha, जसले पास्टमा नेपाली भ्युअर्सहरूमाथि एकदमै ठुलो इम्प्याक्ट छोडेका थिए, he is back again and we need to see कि उनले आफ्नो नयाँ भिडियोहरूबाट पहिलाको जस्तो इम्प्याक्ट क्रिएट गर्न सक्छन् वा सक्दैनन्, अथवा के थाहा न फेरि जेम्स पहिलाको जस्तै गायब पो हुने हो कि।